झापा 5बाट यसपटक ओलीलाई बालेन शाहले हराउने के होला? बालेन शाह झापा गए,
निर्वाचन अगाडि सबैले भन्न पाइन्छ, सबैले गर्न पाइन्छ, परिणाम जनताले दिएपछि हुन्छ। नेपालको इतिहासमा सबभन्दा धेरै फराकिलो मतले 79मा जित्नुभएको हो। त्यति बेला त अझ गठबन्धन भएको थियो, काङ्ग्रेस, माओवादी, समाजवादी 5-6 दल मिलेर पनि उहाँलाई हराउन लाग्दा सबभन्दा फराकिलो मतले जित्नु भएको हो।
5 दलीय थियो,
अहिले मलाई लाग्छ बालेनजीले त्योभन्दा करारी हार खाएर फर्किनुपर्ने स्थिति हो।
झापा गयो भने काठमाडौँबाट चुनाव जित्नुहुन्छ हुँदैन उहाँले? उहाँसँग तिनवटा अप्सन छ, झापा 5, महोत्तरी र काठमाडौँ।
काठमाडौँमा त उहाँले के गर्नुभएको छ र उहाँ चुनावका लागि दावेदार भन्ने?
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद म संवाद गर्दैछु। संवादमा नेपाल कम्युनिस्ट पार्टी एमालेका हालै उहाँहरूको सम्पन्न महाधिवेशनबाट सचिव पदमा निर्वाचित नेता, पार्टीको प्रभावशाली नेता डाक्टर राजन भट्टराईसँग म देशको आन्तरिक राजनीति र आसन्न चुनावलाई केन्द्रित गरेर बहस गर्ने प्रयास गर्नेछु। जेनजी आन्दोलनपछि नेपालका सबै दलभित्र एक किसिमको भाइब्रेसन आयो, भाइब्रेट भयो, हलचल भयो, अझ भन्यो भने उथलपुथलै भयो नेपाली भाषाको, अझ अहिले चल्तीको यो भाषा। र यो हलचलको सन्दर्भ सुरु हुन्छ जेनजी आन्दोलनपछि राजनीतिक नेतृत्वमाथिको प्रहार या उहाँहरूको विस्थापन, उहाँहरूको बहिर्गमन। त्यो सन्दर्भमा एमाले अध्यक्ष ओलीमाथि टार्गेट भयो, उहाँहरूले महाधिवेशन गर्नुभयो, त्यसलाई सेटल गर्नुभयो। अर्कोतर्फ नेपाली कम्युनिस्ट पार्टी अर्थात् पूर्व माओवादीले चाहिँ कैयौँ कम्युनिस्ट घटकहरूलाई मिलाएर एउटा नयाँ मोर्चा बनाउने काम गर्नुभयो, एउटा नाम नयाँ दिनुभयो, उहाँहरू नयाँपन गर्ने कोसिस गर्नुभयो। तर मूलभूत रूपमा उहाँहरू मेजर नेताकै नेतृत्वमा उहाँहरू एजिटी चलिरहेको अवस्था छ सारमा। अहिले नेपाली कङ्ग्रेसभित्र भने जबरजस्त रूपमा गगन र विश्वप्रकाशको हस्तक्षेपकारी विद्रोह गरेर चाहिँ पार्टीलाई कब्जा गर्ने भन्नुहोस् या आफू नियन्त्रित गर्ने गरी विशेष महाधिवेशन लिड गरिरहनु भएको छ। उहाँहरूले हिजोबाट काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु भयो। त्यो सन्दर्भमा एउटा भाष्य अहिले जबरजस्त रूपमा बाहिर आएको छ। नेपाली कङ्ग्रेस दास र लासहरूको पार्टी होइन, यो पार्टीमा कोही बा छैन जसले त नबोल भन्दा म बोल्दिनँ भन्ने अवस्था छैन। यो सारासरी हेर्ने भने एमालेलाई टार्गेट गरिएको हो, नेपालका कम्युनिस्टहरूलाई टार्गेट गर्नुभयो र यसको प्रत्युत्तर अर्थात् अहिले काउन्टर चाहिँ एमालेका नेताहरूबाट एकपछि अर्को गरी आइरहेको छ। अहिले जुन विभिन्न नामहरू दिएर चाहिँ प्रत्युत्तर फर्काउने काम छ, एमालेको महासचिवले पनि त्यो फर्काइसक्नुभयो। हामी कायर होइनौँ, हामी त योद्धा हो, होइन? खास गरी चाहिँ त्यो जुन घटना भयो त्यसका प्रतिवादका रूपमा उहाँहरू आउनुभयो। महेश बस्नेत सचिव हुनुहुन्छ जो, उहाँले पनि भन्नुभयो यो अहिले जुन टकराव जस्तो देखिएको छ। र आज म समग्र खास गरी यो चुनावको पूर्व सन्ध्यामा नेपालका मेजर दलहरूमा देखिएको एक किसिमको नयाँ कम्पन, एउटा ध्रुवीकरण र यो सँगै आगामी चुनावमा नयाँ शक्तिहरूको ध्रुवीकरणले पुराना शक्तिहरूलाई कति थ्रेट छ, आज म यिनै विषयमा देशको पछिल्लो राजनीति र आगामी राजनीतिको सिनेरियो के देखिँदैछ, के निर्धारित समय फागुन 21मा चुनाव होला त? यदि चुनाव सम्पन्न भएको खण्डमा त्यो चुनावले नेपालको राजनीतिलाई ट्र्याकमा ल्याउन सक्छ या सक्दैन? के त्यसपछिको राजनीतिमा भूराजनीति प्रभावले देशको राजनीति कतातिर जाला? अन्तर्राष्ट्रिय मामलाको जानकार तथा एमाले सचिव डाक्टर राजन भट्टराईसँग आज म यिनै विषयमा संवाद गर्छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद,
औपचारिक रूपमा तपाईँलाई म बधाई दिन चाहन्छु, विशेष गरी तपाईँ निर्वाचन खास गरी पार्टीको आन्तरिक प्रतिस्पर्धामा सचिव पदमा निर्वाचित भएपछि सम्भवतः लाग्छ तपाईँसँगको यो पहिलो अन्तर्वार्ता हो। तपाईँलाई बधाई छ, कार्यकालको सफलताको शुभकामना छ।
धन्यवाद, धन्यवाद। यो पहिलो नै हो।
सर, अब एमाले त्यो जेनजी आन्दोलनपछि आफूलाई रूपान्तरण र पुस्तान्तरण या तपाईँहरूको पार्टीभित्र पनि नेतृत्वको विषयमा बडो माथापच्ची नै थियो। त्यहाँ एक किसिमको रस्साकसी भयो, चुनाव भयो, चुनावबाट महाधिवेशन प्रतिनिधिहरूले पुरानै नेतृत्व अर्थात् अहिलेको अध्यक्षलाई कन्टिन्यू गर्ने निर्णयमा पुग्नुभयो। तपाईँहरू केही नयाँ व्यक्तिहरू जो विभिन्न भूमिकामा हुनुहुन्थ्यो पार्टीको अब पदाधिकारीमा आउनुभएको छ। जेनजी आन्दोलनपछि नेपालको राजनीतिमा पुराना दलहरूभित्र जुन यो ध्रुवीकरण, नेतृत्व परिवर्तनको बहस यो समयको माग हो।
त्यसरी पनि भाष्य निर्माण गर्ने कोसिस भइरहेको छ। खास गरी तपाईँलाई स्थापित राजनीतिक दलहरू जसले यो व्यवस्था ल्याउनका लागि योगदान गरेर इतिहास बोकेका दलहरू छन्, उनीहरूको सान्दर्भिकता सकियो भन्ने एउटा जबरजस्त भाष्य अलि अगाडिदेखि नै खडा गर्न खोजिएको हो। 74 सालमा त्यो भाष्य बोकेर तराजु चिन्ह लिएर विवेकशील साझा पार्टी आयो, त्यो चाहिँ 5 वर्ष नि टिकेन। त्यसपछि 79 सालमा घन्टीको चिन्ह बोकेर नेपाल स्वतन्त्र पार्टी आयो, त्यसको पनि जे तामझाम र जुन हिसाबले आएको थियो त्यसले त्यो खालको चाहिँ मकसद पुरा गर्न नसकेर र त्यसका नेता आफै विवादमा परिसकेपछि अब त्यसलाई कसरी रिभाइभ गर्ने त्यो एजेन्डालाई र कसरी यी राजनीतिक दलहरू जो मतलब चाहिँ यो आन्दोलनसित जोडिएका छन् र मूलत नेपालको राष्ट्रिय राजनीतिलाई एउटा सहज बाटोतर्फ उन्मुख स्थायित्व दिँदै सहज बाटोतर्फ लान खोजेका छन् र अन्तर्राष्ट्रिय राजनीतिलाई पनि खास गरी राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर सन्तुलित हिसाबबाट चल्न खोजेका थिए उनीहरू। र एक ढङ्गले भन्नुहुन्छ भने केपी ओली नेतृत्वमा आइसकेपछि गत अहिले यो तत्काल भदौ 24 गते उहाँले राजीनामा दिनु अगाडिको अवस्था नेपालको कस्तो बनिसकेको थियो भने नेपालका मामलामा निर्णय गर्ने हामी हो है, चाहे त्यो भारतसितको सम्बन्धको कुरा आओस्, चाहे चिनसितको बिआरआईको कुरा आओस्, चाहे एमसिसीको कुरा आओस्, चाहे अरू कुरा आओस्, त्यसका बारेमा कुन हाम्रा हितमा छ, कुन छैन, कुन लिनु ठिक छ, के अरे कुन एग्रिमेन्ट गर्नु ठिक छ, कुन बेठिक छ भन्ने टाइपबाट एक ढङ्गले भन्नुहुन्छ भने सानो तुलनात्मक रूपले सानो मुलुक भइकन पनि आफ्नो अटोनोमी प्रयोग गरेर आफ्ना मामलामा निर्णय गर्ने ठाउँमा मेजर पार्टीहरू एक ठाउँमा, हामी भन्छौँ नि विदेश नीतिमा एकदम छलफल के अरे मतलब चाहिँ एकरूपता छैन, नेता पछिका कुरा हुन्छन्, पार्टी पछिका कुरा भए भन्ने कुरालाई चाहिँ क्रमिक रूपमा हामी चिरेर त्यो ठाउँमा जान लागेका थियौँ। यसलाई विभिन्न पक्षले चुनौतीको रूपमा बुझे। त्यो चुनौतीको अब स्थायित्व नचाहनेले स्थायित्व बिगार्नका लागि चुनौती बुझे, विदेश नीतिमा सन्तुलन कायम गरेर राष्ट्रिय हितलाई केन्द्रभागमा राखेर आफ्नो आन्तरिक मामलामा आफूले निर्णय गर्ने हो भन्ने कुरा स्थापित गर्न देख्न नचाहनेहरूले त्यसको विरोध गरे र त्यस्ता शक्तिहरू अनि अब यो व्यवस्थै नचाहने, यो संविधानै नमान्नेहरू, यस्ता सबै तत्त्वहरू एक ठाउँमा आए र एक ठाउँमा आइसकेपछि संसदबाट त परिवर्तन गर्न नसक्ने भए। शेरबहादुर देउवालाई प्रधानमन्त्रीको अफर भयो, तपाईँ छोड्नुहोस् अब एमालेसित त्यो सहकार्य नगर्नुहोस् भनेर विभिन्न कोणबाट मतलब चाहिँ कुराहरू आए। तर नेपाली कङ्ग्रेसको शेरबहादुरको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसले हामी जे बोलेका छौँ र जे एग्रिमेन्ट भएको छ त्यसबाट तलबितल हुँदैनौँ भन्ने कुरा भएर अर्को असारसम्म आउने यो मतलब चाहिँ 83को असारसम्म त यही सरकार निरन्तरता हुने, त्यसपछि शेरबहादुर स्वाभाविक रूपमा अब कोअलिसनमा पालो गरेर 84को निर्वाचनमा जाने, यसो गर्दा त हामी पछाडि पऱ्यौँ भन्ने तत्त्वहरू पनि सँगै मिले। यसमा उनीहरूको बिचमा कन्भर्जेन्स अफ इन्ट्रेस्ट भयो।
के भने त्यो 23को घटनामा,
23को दिउँसोको घटना हो, म 23को बिहानको घटनालाई त्यति भन्दिनँ, बिहानको घटना पनि उहाँहरू पर्दा पछाडिबाट खेलाइरहनु भएको थियो होला, तर
त्यो सङ्केत भने तपाईँले तत्कालीन विपक्षीहरूलाई भन्नु खोज्नुभयो?
विपक्षीहरूलाई भनेको मैले सबै खाले विपक्षी एक ठाउँमा आउने स्थिति भयो नि त।
ए,
तपाईँले 23 गते दिउँसोबाट त्यो आन्दोलनको नेतृत्व
त्यसको पछाडिको एउटै कारण भनेको कङ्ग्रेस एमाले गठबन्धनलाई कुनै पनि हालतमा चाहिँ ब्रेक गर्नुपर्ने उहाँहरूको चाहिँ मिसन थियो होइन?
ब्रेक गर्नुपर्ने, किन ब्रेक गर्नु पर्यो भन्दा मैले अहिले भनेका 3-4वटा कारणले उहाँहरू ब्रेक गर्न चाहनुहुन्थ्यो।
भने यो तत्काल यो गठबन्धन ब्रेक नहुने अवस्था आयो, अब चुनावमा यी सँगै जाने भए, राष्ट्रिय सभाको चुनावमा सँगै तपाईँले भने जस्तै कुनै पनि ब्रह्मास्त्र प्रयोग नगरेर चाहिँ नहुने अवस्था आएपछि जेनजी आन्दोलनमा उहाँहरूको पनि कहीँ कतैबाट ब्याकिङ भयो भन्ने तपाईँको निष्कर्ष होइन?
ब्याकिङ भयो, जरुर जरुर ब्याकिङ भयो र त्यसको योजना बनाइयो।
हो। तर यो आन्दोलन नितान्त रूपमा हिजो के भनियो गगन थापाजी या अहिले जे भाष्य छ भने यसमा विदेशी देख्नु मूर्खता हो भन्ने गगन र विश्वप्रकाशको तर्क छ। तथापि उहाँहरूका भाष्यसँग कैयौँ असहमतिहरू होला नि। उहाँहरू के भनिरहनु भएको थियो भने हामीले त राजालाई फ्याल्यौँ, गणतन्त्र ल्याएको, गणतन्त्रमा हाम्रो नेपो बेबिज र चाहिँ भ्रष्टाचारको कारणले गर्दा आम नरनारी अर्थात् आम नेपाली जनताको आक्रोशको प्रतिकारको रूपमा चाहिँ निस्केको एउटा परिस्थिति हो, यसलाई नजरअन्दाज गर्ने काम भयो, यो गलत तरिकाले चाहिँ व्याख्या इन्टरप्रेट गरिएको छ भनेर उहाँहरूले तर्क गर्नुभयो। भाद्र 23 र 24 गतेको घटना नेपाली जनताले गरेको विद्रोह हो।
होइन, 23 गते बिहान उठाइएका जो मान्छे माइतीघर मण्डलामा जम्मा भए र शान्तिपूर्ण हिसाबबाट 3वटा माग लिएर बानेश्वरसम्म गएको कुरालाई सम्मान गर्नुपर्छ, त्यसप्रति असहमति राख्नुपर्ने कुनै कारण छैन। भ्रष्टाचारको अन्त्य एकदमै अहिले अब हामीले पूर्व के अरे संविधान ल्यायौँ, आर्थिक विकासको बाटोमा केही फड्को मार्ने कोसिस गऱ्यौँ पूर्वाधारको क्षेत्रमा, भलै हामीले सोचे जस्तो प्राप्त गर्न सकेका छैनौँ तर पनि हामी अगाडि बढ्न खोज्यौँ। तर शासकीय मामलामा हाम्रा सुधारहरू जुन लेभलमा जनताको अपेक्षा थियो र हाम्रो पनि अपेक्षा थियो त्यो ढङ्गको सुधार हुन सकेका थिएन। त्यसको मारमा हामी पऱ्यौँ है भनेर नवयुवाहरू सडकमा आउने, त्यो पनि अहिले कम्प्युटर र विदेश जाने मतलब चाहिँ हुइम चलिरहेको बेलामा उनीहरू यस्ता सामाजिक विषय लिएर जनसरोकारका विषय लिएर सडकमा आउने कुरालाई अन्यथा मान्नु हुँदैन, स्वागत गर्नुपर्छ, हामी त्यसको सम्मान गर्नुपर्छ। तर त्यो आन्दोलन त 12:30 1 बजे त्यही नेतृत्वले भनिसक्यो कि हाम्रो आन्दोलन अन्त्य भयो, हामी फर्क्यौँ। जसले सडकमा बोलाएको थियो बिहान 9 बजीदेखि त्यो कार्यक्रम गर्छौँ भनेर र जुलुस निकाल्यो शान्तिपूर्ण हिसाबले, त्यहाँ कहीँ हस्तक्षेप भएन, त्यो हाम्रो हाइज्याक भयो, हामी अब सकियो हाम्रो कार्यक्रम, हामी फर्क्यौँ भनेपछि जे वितन्नता एक्ज्याक्टली अर्कोले जुन त्यो नेतृत्व गरेर हाइज्याक गरिदियो त्यो आन्दोलनको, अब त्यसपछि भएका वितन्नता र त्यसको पनि मतलब चाहिँ विद्रोह हो भनेर उहाँहरूको परिभाषा जुन उहाँहरूले दिन खोज्नु भएको छ, जसरी त्यसको जिम्मेवारी हामी हौँ भनेर बालेन र रविहरू आएका छन्, त्यसैमा मिसिने गरी नेपाली कङ्ग्रेसको यो तब्का आयो भनेर हामीले बुझ्नुपर्छ।
अर्कोले नेतृत्व गर्यो, अब हो।
र सभापतिमाथि जुन खालको अमानवीय र अभद्र व्यवहार भयो, लोकतान्त्रिक प्रणालीमा म के भन्छु भने इभेन गगन र विश्वप्रकाश जस्ता नेताहरूलाई उहाँहरू जे अहिले मतलब चाहिँ उहाँहरूको एउटा विजय उन्मुख उसमा हुनुहुन्छ, त्यति बेला भइरहँदा पनि ध्यान दिनुहोस् एकचोटि कि लोकतान्त्रिक प्रणाली हामीले विधिको शासन ल्याएको हो कि होइन, हामीले विधि निर्माण गरेका छौँ कि छैनौँ, कि संसदमा तपाईँले प्रधानमन्त्री मन परेन संसदबाट फेर्नुहोस्, बहुसङ्ख्यक संसदलाई मतलब चाहिँ आफ्नो पक्षमा ल्याउनुहोस्, तपाईँको पार्टीभित्रको कुरा हो भने आफ्नो पार्टीभित्र बहुमत पुर्याउन लाग्नुहोस्, अनि त्यो पुर्याएर संसदबाट तपाईँले प्रधानमन्त्री फेर्ने एउटा विधिको पाटो हो। ल संसदबाट फेरिएन भने शान्तिपूर्ण हिसाबले सत्ता हस्तान्तरण गर्ने बाटोको लागि त हामीले पेरियोडिकल इलेक्सन अथवा नियमित निर्वाचन, मतदाताले आफ्नो विवेक निष्पक्ष हिसाबले भयरहित वातावरणमा कुनै अरू प्रलोभनहरूको प्रभावमा नपरिकन विवेकपूर्ण हिसाबले आफ्नो नेता छान्न पाउने, प्रतिनिधि छान्न पाउने अधिकार त हामीले लडेर ल्यायौँ नि त। उहाँहरू पनि अहिले पनि त्यसको वकालतै गर्नुहुन्छ। अनि सडकमा गएर सिंहदरबार जलाएर, तपाईँको सर्वोच्च अदालत जलाएर, राष्ट्रपति भवन जलाएर, संसद जलाएर लोकतन्त्रका खम्बा भनेर मानिने यी पिलरहरू ढालेर कस्तो किसिमको राज्य सत्ता, कुन बाटोबाट तपाईँले मतलब चाहिँ राज्य सत्तालाई आफ्नो उसमा लानु? के तपाईँ जङ्गल राजमा फर्किन खोज्नु भएको हो, अराजकताको राजमा फर्काउन खोज्नु भएको हो? त्यसलाई त्यो मान्यता दिनुहुन्छ भने ल म अर्को एउटा प्रश्न राख्न चाहन्छु। पर्सि ल भनेकै मितिमा चुनाव भएछ अरे, भएछ एउटा अनुमान गर्नुहोस्, सम्भावना कम छ। फागुन 21 गते चुनाव भयो, निर्वाचित भए दलहरू, सरकार त बन्छ, त्यही भए मध्येबाटै बन्ला, बहुमत कसैको आएन भने पनि मिलिजुली बन्ला। अनि त्यसलाई 6 महिना 8 महिनापछि कुनै दललाई लाग्यो यो कुरा हुनुपर्थ्यो, किन भएन, म सडकमा जान्छु। अनि उसले सडकमा गयो, वितन्नता मचायो, सुरक्षा निकाय परिचालित भएन, अनि मान्छेलाई मतलब चाहिँ बस्या ठाउँबाट निकाल्दै चाहिँ अपहरण शैलीमा घाइते बनाएर मार्न खोज्यो, त्यही हुन दिने हो? असन्तुष्टि त त्यति बेला नि हुन्छ नि, हार्ने पक्षले त फेरि त्यति बेला गर्ला नि त। निर्वाचन त सबैले त जित्दैन, नेपाली कङ्ग्रेसले पनि सबै जित्ने स्थिति छैन, एमाले पनि सबै जित्ने स्थिति छैन, अरू भनिएका पार्टीले पनि सबै जित्दैनन्। अनि त्यो हार्ने पक्षले यसलाई मान्दिनँ म भनेर 6 महिना 8 महिना 1 वर्षपछि सडकमा गएर त्यस्तै वितन्नता गऱ्यो भने हामी त्यसपछि फेरि जाने हो चुनावमा, फेरि सरकार सडकबाट ढाल्ने हो, फेरि त्यही वितन्नता देखाउने हो। ती पार्टीसित त्यो सङ्गठित शक्ति छैन त उनीहरूलाई मन नपर्दा
सधैँ सधैँ त्यस किसिमको परिस्थिति आउँछ लाग्छ त
होइन, ल्याए किन आउँदैन? तपाईँ त्यही बाटोमा लानुभयो भने अस्ति एमाले भक्तपुरमा जम्मा पारे मान्छेलाई अब ल यसो गरौँ भनेर हामीले मतलब चाहिँ त्यहाँ आह्वान गरेका थिए भए हुँदैन थियो, हामीले पनि त्यो गर्न सक्थ्यौँ नि। मान्छे त हामीले पनि जुटाउँदा रहेछौँ नि, त्योभन्दा ठुलो जनमत त हामीले जुटायौँ त। अहिले काठमाडौँमा त्यो तहको जनमत अहिलेसम्म उपस्थिति नै भएको थिएन कसैको पनि, कुनै पार्टीले गर्दा नि भएको थिएन, हामीले त जुटायौँ। ल हामी त्यही बाटोमा हामी गयौँ भने मान्नुहुन्छ उहाँहरू? त्यसरी फेर्ने हो अब सरकार? त्यो हो हामीले भनेको सभ्य समाज, रुल बेस सिस्टम भने त्यो हो।
होइन? त्यो 23 र 24 गतेको नेपाली जनता या जे जेनजीको नाममा जे भयो त्यहाँ अलिअलि घुसपेट भयो, अलिअलि जनताको आक्रोश पनि भयो।
संविधानको सर्वोच्चता अलिअलिको कुरो भएन नि नवराजजी,
सुन्नुहोस् है, त्यो आन्दोलन केही पनि होइन, त्यसले केही पनि चाहेन भन्ने हो
के पनि हुँदै होइन भनेकै छैनौँ हामीले, के पनि होइन भने भए त त्यो चाहिँ मतलब त्यसपछि के के भयो त्यसमा कुरै हुँदैन थियो नि त। त्यो केही भयो तर त्यसको सत्य तथ्य
होइन। मैले भने पोलिटिकल रूपमा त्यसले दिएको सन्देश या तिमीहरू यो गर भन्ने के हो त भन्न खोजे।
त्यो हो। 23 गते बिहानको चाहिँ त्यसको पोलिटिकल गम्भीर सन्देश हो त्यो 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 हो।
तर घटनाक्रम त 24 पछि बढ्यो नि त भने।
म भन्दैछु 24को त वितन्नता हो, अपराधिक गतिविधि हो। त्यो अपराधिक गतिविधिमाथि उभिएर तपाईँ डिसिजन गर्दै जाने हो भने अर्कोले गर्दा चाहिँ तपाईँ त्यसलाई मान्यता दिनु चाहिँ दिनुहुन्न। भोलि प्रधानमन्त्री हुन दाबी गरेर हिँड्नुभएका नेताहरू यो बोलिरहनु भएको छ, ल तपाईँहरू भोलि प्रधानमन्त्री भएका भोलिपल्ट सडकमा त्यसै गरी उग्र कुराहरू बोकेर, हाते हतियार बोकेर जबरजस्ती रूपमा मान्छे आएर राज्यका संरचनामाथि आक्रमण गर्न थाले, व्यक्तिका सम्पत्तिमाथि आक्रमण गर्न थाले, अनि तिनीहरूलाई केही पनि नगर, यो त विद्रोह हो भनेर छोडिदिनुहुन्छ। त्यस्तो छोडिदिने हो भने त्यस्तैका लागि तपाईँहरूलाई मत दिने हो अब भोलि प्रधानमन्त्री बनाउनका लागि? त्यही समाज निर्माण गर्ने हो हामीले, आउने पुस्तालाई त्यही सन्देश दिने हो हामीले।
यहाँनिर डाक्टर राजन भट्टराई सर, 23 र 24 गतेको अपनत्व लिने सवालमा जस्तो बालेन र रविजीको एग्रिमेन्टमा के देख्यो भने त्यो आन्दोलनको इनिसिएसन लिनुपर्छ है, त्यसका केही मूलभूत रूपमा उठाइएका विषय र त्यो आन्दोलनको अनरसिप लिने भनेर उहाँहरूले त्यो त्यसमा खुलाउनु भएको थियो। तथापि एकजना त त्यहाँबाट आउट भइसक्नु भयो, यो विषयमा एकैछिनमा आउँला। अहिले जस्तो पार्टीभित्र जस्तो कङ्ग्रेसका चाहिँ दुईजना महामन्त्रीहरूले पनि त्यो घटना चान्चुने होइन, त्यसले दिएको सन्देश, त्यसले चाहेको विषय, नेपाली जनताको एउटा विद्रोह आक्रोशलाई हामीले स्वीकार्नुको विकल्प छैन भनेर एउटा परिस्थिति बन्यो र नेपालको राजनीति नयाँ सिराबाट ध्रुवीकरणको अवस्थामा पुगेको छ डाक्टर साहब। तर के नेपाली जनताले त्यो विद्रोह मार्फत तत्कालीन रूपमा अहिलेका दलहरूलाई दण्ड र न्याय गर्ने भनेको त अब चुनावमै होला नि होइन? त्यो घटना सही थियो या गलत थियो भन्ने मेजरमेन्ट गर्ने त चुनाव नै हो नि होइन?
म त्यही भन्दैछु त, लोकतान्त्रिक व्यवस्थामा चुनावबाटै राजनीतिक दललाई दण्ड गर्ने हो, नेतालाई दण्ड गर्ने हो।
हो।
तपाईँले आगजनी गरेर, उपद्रव गरेर, लुटपाट गरेर त्यसमाथि उभिएर तपाईँले मैले परिवर्तन गरेँ, अब त्यो चाहिँ स्थायी, त्यसले संस्थागत पाउनुपर्छ भनेर मान्यता दिँदै जानुभयो भने तपाईँ कहाँ लाँदै हुनुहुन्छ समाजलाई? मलाई त्यति मात्रै जवाफ हो मेरो। म के भन्छु भने यो लोकतान्त्रिक प्रणालीमा मलाई चित्त बुझेन भनेपछि उसलाई फेर्ने विभिन्न बाटोहरू, शान्तिपूर्ण बाटोबाट, सभ्य बाटोबाट, हामी संविधानले प्रत्याभूत गरेका अधिकारलाई प्रयोग गर्दै, कानुनले दिएका अधिकारलाई प्रयोग गर्दै जाने बाटो हुँदा हुँदै त्यस्तो बाटो समाउने जे काम भयो 23 गते दिउँसो, 23 गते बिहानको म कुरा गर्दिनँ, 23 गते बिहानको अधिकार हो त्यो अधिकार प्रयोग गर्ने कुराको सम्मान गरौँ। त्यो त हामीले लडेर ल्याएको व्यवस्था हो। हिजो पञ्चायतमा तिमीहरूले तोडफोड गर्यौ, आज हामीले किन नपाउने भन्ने एक थरी मान्छे कुरा गर्छन्। पञ्चायतमा त म सङ्गठित हुनै पाउँदिनँ थिएँ। म अखिलमा लागे बापत 12-13 पटक म त चाहिँ कस्टडी झेलेको मान्छे, मेरै उमेरको मान्छेले पनि अखिल अनुरासबिउ भन्ने विद्यार्थी सङ्गठनमा लागेर गतिविधिमा संलग्न भए बापत 12-13 वर्ष र 3वटा राजकाज मुद्दा लाग्यो मलाई। त्यति बेला त सामान्य सङ्गठित हुन पाइँदैन थियो। सडकमा म यो ठाउँमा राज्यले दिएको अनुमति दिले हामी यहाँ जुलुस निकाल्छौँ भन्न पाइँदैन थियो। त्यस्तो अवस्थाबाट हामीले जुलुस निकाल्न पाउने, सङ्गठित गर्न पाउने, पार्टीहरू खोल्न पाउने, प्रतिस्पर्धा गर्न पाउने, लागेको बोल्न पाउने, जनताको बिचमा गएर आफ्ना विचार राख्न पाउने, आफ्ना विचारका आधारमा उनीहरूलाई कन्भिन्स गरेर मत लिन पाउने, त्यो मत बहुसङ्ख्या पुर्याएर सरकार बनाउन, मतलब प्रतिनिधि सभामा बहुमत पुर्याएर सरकार बनाउन पाउने, यो बाटो हामीले ल्याएको होइन। अनि यसलाई स्थापित गरेर जाने कि यसलाई संस्थागत गरेर जाने कि, अहिले दाउ परो शेरबहादुर अहिले अनपपुलर भएका छन्, यही बेलामा हान्नुपर्छ भनेर शेरबहादुरमाथि प्रहार गर्ने नाममा उहाँहरू यो विधिको शासनको, संविधानको सर्वोच्चताको, लोकतन्त्रको मेरुदण्डमाथि नै प्रहार गर्ने र त्यसमाथि उभिएर आफू जान खोजिरहनु भएको छ। कुन किसिमको लोकतन्त्रको उहाँहरूले वकालत गरिरहनु भएको छ, मैले नबुझेको कुरा यो हो।
हिजो भृकुटी मण्डपको गर्जन तपाईँले सुन्नुभयो होला, नेपाली कङ्ग्रेस दास र लासहरूको पार्टी होइन भनेर उहाँले भन्नुभयो। यहाँ कोही बा छैन, त्यो सरासरी हेर्दा तपाईँहरूलाई नै टार्गेट हो। के तपाईँहरू दास र लास हो सर? एमाले भित्र या त तपाईँहरू लास हो या त ओलीको दास हो भन्ने तर्क सिधा सिम्पली के हो यो तपाईँहरूलाई कटाक्ष?
उहाँलाई पहिलो मेरो सुझाव के छ भने उहाँ नेता हुने हो भने आफ्नो दलभित्रको विषयमा बोल्नुहोस् र नेता हुनुहोस्। अर्काको दलका बारेमा र अर्काले आफ्नो विधि अनुसार गरेका निर्णयमाथि बोल्ने अधिकार उहाँलाई छैन। त्यस्तो लाजमर्दो कुरा त्यो तहमा पुग्न लागेको नेताबाट आउने कुरा मैले कल्पना गरेका थिइनँ। मेरो पार्टीको महाधिवेशन भयो, जसरी उहाँ आज गर्दैछु भन्नुहुन्छ, उहाँले त आफ्नो केन्द्रीय समितिले निर्णय नगरी महाधिवेशन गर्नुभएको छ। मेरो त बकाइदा केन्द्रीय समितिको वैधानिक व्यवस्था अनुसार विधानको व्यवस्था निर्वाचन आयोगमा पेश गरेको विधान, संविधानले प्रदत्त गरेको कानुन, कानुन अनुसार बनेको विधान र त्यसअनुसार हामीले के अरे महाधिवेशन सम्पन्न गऱ्यौँ। त्यो महाधिवेशनले हाम्रो सार्वभौम हाम्रा पार्टीका सदस्यहरू, कम्युनिस्ट पार्टी भएर सदस्यता लिएकाहरू, हाम्रो वार्षिक रूपमा हाम्रो सदस्यता नवीकरण हुन्छ। हाम्रो त्यहाँ जाल झेलको भन्ने कुरा हुँदैन। हरेक वर्ष नवीकरण गरेका 6,67,000 सदस्यहरूमध्येबाट निर्वाचित भएर, अधिकांश निर्वाचित भएर आएकाहरूले चुनेर भोटिङ हालेर, मतलब चाहिँ ब्यालेट बक्स प्रयोग गरेर, त्यो पनि गोप्य मतदान मेसिन प्रयोग गरेका छौँ हामीले।
अनि किन भनियो तपाईँहरूलाई लास र दास?
हो, त्यही म भन्दैछु। त्यसो हुनाले त्यसमाथि कुनै तथ्य छ?
तपाईँहरूको पार्टीभित्र बोल्ने अधिकार छैन रे, यहाँ कोही बा छैन जो नबोल भन्ने छैन रे, हामी बोल्छौँ, यो लोकतन्त्र हो भनेर भन्नुभयो। हामी त जिउँदोहरूको पार्टी हो नेपाली कङ्ग्रेस भन्नु, तपाईँहरू त लास हो भन्नुभयो, लासै हो भन्नुभयो क्या तपाईँहरूले?
जिउँदा हो भने गरे भइगयो नि त आफ्नो पार्टीमा उहाँहरूले गरे भइगयो नि, अर्काको पार्टीमा किन बोल्ने?
किनभने तपाईँहरू विवेक शून्य हुनुहुन्छ रे, तपाईँहरू लाचार हुनुहुन्छ रे, तपाईँहरू बोल्नुहुन्न, तपाईँहरू भने त दासता स्वीकारेको भनेर तर्क गर्नुभयो त।
अर्काको पार्टीमा आफ्नो पार्टीका बारेमा बोलिरहँदा अर्काको पार्टीका बारेमा बोल्ने जुन प्रवृत्ति उहाँले विगतमा पनि देखाउनु भएको छ, तपाईँसित पनि मैले पहिला पनि टिप्पणी गरेका थिएँ, अहिले पनि म यति भन्छु, त्यति लाजमर्दो त्यो हाइटमा पुग्न लागेको नेताले बोल्नु हुँदैन थियो। आफ्नो चाहिँ महाधिवेशन हुने, कार्यकर्ताहरूको मतलब चाहिँ सर्वोच्चता स्वीकार्यो भन्ने, अनि अर्काले गरे चाहिँ अर्को भनेर मतलब चाहिँ आरोप लाउन पाइन्छ, भन्न मिल्छ? विधि र प्रक्रिया त त्यही अपनाएको होइन र? त्योभन्दा लोकतान्त्रिक विधि प्रक्रिया हो नेकपा एमालेको त। कङ्ग्रेस त भर्खर अलिअलि उहाँहरू यस्तो ठाउँमा आउनुभएको हो। उहाँहरूको हिजो सभापति एकजना चुन्नुहुन्थ्यो, बाँकी 70% 80% चाहिँ केन्द्रीय सदस्यहरू मनोनयन गर्नुहुन्थ्यो।
सबै मनोनित हुन्।
हामी त 2049 सालमा भएको पाँचौँ महाधिवेशनबाट केन्द्रीय कमिटी के अरे मतलब चाहिँ हलले निर्वाचित गरेर सबै केन्द्रीय सदस्य निर्वाचित गर्ने प्रणाली अपनाएर आएका हौँ। हाम्रो पाँचौँ महाधिवेशनमा आउने प्रतिनिधिहरू बकाइदा ब्यालेट बक्स राखेर गोप्य मतदानबाट आएको।
यो मलाई एउटा क्लियर गरौँ त, आज यो देशको डेमोक्रेटिक पार्टी मध्ये आज लोकतन्त्रको जुन दुवा उहाँहरूले गर्दै हुनुहुन्छ, दुवाई दिँदै हुनुहुन्छ, यसमध्ये कङ्ग्रेस बढी लोकतान्त्रिक कि एमाले?
व्यवहारले भन्नु न, मैले अहिले भन्दैछु तपाईँलाई, हामी 49 सालदेखि अझ तपाईँलाई म भन्छु भूमिगत कालमा समेत हामीले मतलब चाहिँ मतदानको प्रक्रिया अपनाएका छौँ।
त्यही त तपाईँहरूलाई जुन तानाशाहको उहाँहरूले सङ्केत गर्नुभयो
सिरामा भएको 46 सालको महाधिवेशन जुन रह्यो, चौथो महाधिवेशन भन्छौँ हामी, जसले मदन भण्डारीलाई निर्वाचित गर्यो, त्यसका डकुमेन्टहरू र त्यति बेला विचारका विषयमा हाम्रो पार्टीभित्र विवाद भयो। विवाद भएपछि मतदानबाट टुङ्ग्याइएको छ। माओवादी विचारधारा राख्ने कि नराख्ने भन्ने विषयमा प्रतिनिधिहरूका बिचमा विवाद हुँदाखेरि रसालाई के भन्ने, त्यति बेलाको सोभियत सङ्घलाई चाहिँ समाजवादी भन्ने कि नभन्ने भन्ने चाहिँ मतान्तर हुँदाखेरि त्यति बेला मतदान भएको छ। त्यो बेलामा समेत भूमिगत अवस्थामा त्यति मतलब चाहिँ जोखिम मोलेर पनि हामी डेमोक्रेसीलाई प्रयोग गर्ने पार्टी हो। त्यस यता त हाम्रा खुला पाना छ। हामीले गरेको महाधिवेशन, चाहे तपाईँ 49 सालको पाँचौँ महाधिवेशन काठमाडौँको एकाडेमीमा भएको रङ्गशालामा उद्घाटन भएको महाधिवेशन भन्नुहोस्, त्यसमा आएका प्रतिनिधि छानिने कुरा, चाहे छैटौँ महाधिवेशन नेपालगञ्जमा भएको, त्यतिपछि हाम्रो पार्टी नै विभाजन भयो, त्यहाँ त मतदानै भएर पार्टी विभाजन भयो। तपाईँ सातौँ महाधिवेशन भन्नुहोस् जनकपुरको, यद्यपि त्यहाँ निर्वाचन भएन, तर प्रतिनिधि आउँदा म आफै सातौँ महाधिवेशनमा मतलब चाहिँ मेरो निर्वाचन क्षेत्रबाट चुनिएर आएको प्रतिनिधि हुँ। आठौँ महाधिवेशन बुटोलमा हाम्रो बकाइदा उम्मेदवार, त्यो त प्यानलसहित भएको, झलनाथ खनालको प्यानल र केपी ओलीको प्यानलबाट निर्वाचन भएर झलनाथ खनाल विजयी हुनुभयो, केपी ओली पराजय हुनुभयो। भलै त्यहाँ केही क्वेसन उठे तर पनि हामीले त्यसलाई स्वीकारेर अगाडि बढ्यौँ। नवौँ महाधिवेशनमा माधव नेपाल र केपी ओलीका बिचमा भयो, माधव नेपाल पराजित हुनुभयो, उहाँ हुनुभयो, प्यानलै हो हाम्रो।
भने तुलनात्मक रूपमा तपाईँहरू अलिक बढी चाहिँ डेमोक्रेटिकको एक्सर्साइज गरिरहनु भएको छ भन्ने हो। तर तपाईँहरूलाई जुन ट्याग लगाइयो यसको मात्रै मैले के एमाले भित्र ओलीको सर्वोच्चता या ओलीको सर्वे सर्वा चल्छ भन्ने भाष्य हो अहिले जुन
होइन, अध्यक्ष निर्वाचित गरिसकेपछि अध्यक्षले मतलब चाहिँ स्वाभाविक रूपमा कार्यकारी अध्यक्ष हो, कार्यकारी अध्यक्षका कुरा त रहिहाल्छन् नि त्यहाँ। निर्वाचनमा अरू पनि उठे, ईश्वर पोखरेल उठ्नुभयो नि, पराजित हुनुभयो नि त, बोल्न नपाइया भए ईश्वर पोखरेल कसरी उम्मेदवार हुनुभयो?
तपाईँहरूको पार्टीभित्र बोल्नै पाइन्न, बाको आदेश कुर्नुपर्छ भनेर भनिदिनु भयो त हिजो।
त्यही त हो, यही त यो कति मतलब चाहिँ धरतीमा उभिएर उहाँले बोल्नु भएको छ। त्यो तहको नेताले यस्ता मतलब चाहिँ अर्काको पार्टीका बारेमा तथ्यभन्दा बाहिर गएर जुन तहको मतलब चाहिँ भाषा प्रयोग गर्नुभएको छ, दुर्भाग्य हो त्यो। त्यस्तो मान्छे भोलि नेता हुँदै हुनुहुन्छ भनेर भन्दा त्यो पनि सबभन्दा इतिहास बोकेको ठुलो प्रजातान्त्रिक पार्टीको नेता हुँदै हुनुहुन्छ भन्दा मतलब चाहिँ मलाई अप्ठ्यारो लागिरहेछ। म अरू केही भन्दिनँ अहिले।
डाक्टर राजन भट्टराई सर, मैले तपाईँसँग जान्न चाहेको विषय र जे अहिले बाहिर प्रचार बढी भइरहेको छ, जेनजी आन्दोलनपछि र नेपालको राजनीतिमा अहिले जनताले रुचाएको चाहेको या जे परिस्थिति बन्नु पर्थ्यो त्यसको लिडर अहिले बन्ने या त्यो नेतृत्व गर्ने जिम्मेवारी चाहिँ गगन र विश्वप्रकाशले गरे। सच्चा योद्धा र सच्चा चाहिँ अहिलेको चाहिँ समय अनुकूलको नेता भनेको यी दुईजना हुन्, जसले पार्टीभित्र पनि एउटा भनौँ न विद्रोह गर्न सक्ने ल्याकत राखे, त्यत्तिको चाहिँ विवेक या अन्य यतिको हिम्मत चाहिँ अन्य पार्टीमा देखेन भनेर भाष्य बनाएको देखिन्छ।
राजनीतिक दलभित्र विद्रोह गरेर सत्ता कब्जा गर्ने कुरा जायज हो कि आफ्ना रेगुलर विधान र मतलब चाहिँ प्रक्रियाबाट नेतृत्वलाई छिनोफानो गर्ने कुरा चाहिँ सही हो त? कुन पार्टी ठिक हो त? यहाँबाट हेरौँ। विद्रोह सधैँभरि विद्रोह गरेर विखण्डन गर्ने र अस्तित्वतर्फ उन्मुख गराउने कुरालाई नै हामी भाष्य बनाउँदै लिएर जाने हो, त्यसलाई नै स्थापित गर्दै जाने हो।
तपाईँको पार्टीभित्र पनि त त्यो थियो नि, अहिलेको नेतृत्व अर्थात् ओलीजीको नेतृत्वमा चुनावमा जान सकिँदैन, पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्छ भन्ने त गएकै हो नि।
अनि हामी महाधिवेशन गऱ्यौँ त बाबा, हामीले 2266 के अरे 63 जना प्रतिनिधिलाई देशैभरिबाट विदेशबाट समेत प्रवासको समेत प्रतिनिधिहरू आएर बकाइदा मतलब चाहिँ त्यसको अब फेरि मैले व्याख्या गरिरहनुपर्छ र भ्रिकुटी मण्डप जहाँ उहाँहरू अहिले गर्दै हुनुहुन्छ त्यहाँ हामीले 3 दिन लगाएर 4 दिन लगाएर मतलब चाहिँ मतपत्र प्यानल बनाएर भोट माग्दै दुईवटा नेता दुईतिर मतलब चाहिँ लाइन लाएर हाँस्दै मलाई दिनुहोस् भन्दै हिँडेको देख्नु भएन।
हो त, त्यही विषय त उहाँहरूले पनि उठाउनु भएको छ।
त्यहाँभन्दा स्वस्थ, त्यहाँभन्दा प्रतिस्पर्धात्मक, त्यहाँभन्दा मतलब चाहिँ विवेकपूर्ण कहाँ हुन्छ त निर्वाचनको प्रक्रिया?
तपाईँहरूले किन नेतालाई परिवर्तन गर्नु भएन भन्ने पनि होला नि त।
अनि गरेन, अब गरेनन् भने उहाँहरूले टाउको फुटाएर हुन्छ।
हाम्रो पार्टीको बारेमा हाम्रा बहुसङ्ख्यक मतलब चाहिँ आएका प्रतिनिधिहरूले हामीलाई यही निरन्तरता ठिक छ भनेर हामीलाई दिए निर्णय। अब अर्कोले टाउको फुटाएर यो किन फेरिएन, म यो चाहिँ फेरिनु पर्थ्यो भनेर उहाँहरूले बाहिर बसेका पार्टीको अर्को पार्टीको मान्छेले मतलब चाहिँ टाउको ठोकेर हामी त्यसको केही गर्न सक्छौँ? त्यसको उपचार केही छ?
जेनजी विद्रोह तपाईँको अध्यक्ष तत्कालीन प्रधानमन्त्रीका विरुद्ध र एमालेका विरुद्ध पनि थियो।
त्यस्तो पनि भाष्य बनाउन खोजिएको छ। तर 23 गते बिहानको नारा त मेरो अध्यक्षको विरुद्धमा त थिएन, सरकार फेर्ने विरुद्धमा त थिएन, प्रधानमन्त्री फेरौँ त भनेको थिएन। त्यसले त सुशासन देऊ भनेर भनेको थियो, भ्रष्टाचारको अन्त्य गर भनेको थियो। त्यति बेला रोकिएको इन्टरनेट सुचारू गर, यही तिनवटा मुद्दा होइन र यही माग होइन। तपाईँले सुने पनि मैले सुने नि, म गलत छैन भने।
हो,
अनि त्यो माग लिएर बानेश्वरसम्म गएको पङ्क्तिलाई अरूले नै आन्दोलन हाइज्याक गरेर सभा भवनमाथि आक्रमण गर्न गएर आगजनी सुरु गरेर त्यहाँ जुन खालको हताहत भयो, हताहतप्रति हामी दुःखी छौँ। हामीले त त्यो हताहत किन भयो, त्यसको अगुवाई कसले गर्यो, त्यसरी मतलब चाहिँ एकै ठाउँमा त्यो खालको मतलब चाहिँ मृत्यु हुने अवस्थाको कसले मतलब चाहिँ रह्यो, ती जिम्मेवारहरूलाई छानबिन बनाऊ, निष्पक्ष छानबिन आयोग बनाऊ। अहिले बनेको आयोग विवादित भयो, त्यसको प्रमुख उनी आफैले फैसला सुरुमै दिए। त्यसको त मतलब नयाँ चाहिँ आयुक्तलाई बनाएर उनका माध्यमबाट सत्य तथ्य पत्ता लगाएर त्यो मतलब चाहिँ बाहिर लिएर आउँ र जो जो त्यसको लागि जिम्मेवार हुन् उनीहरूलाई कानुन बमोजिम सजायको मतलब चाहिँ कानुन बमोजिम कठघरामा उभ्याउँ र सजाय दिलाउँ भनेर त हामीले भनिरहेका छौँ। भने मात्रै छैनौँ नि। त्यो दिन बेलुका बसेको क्याबिनेटमा प्रस्तावै केपी ओलीले लिएर आउनु भएको हो त प्रधानमन्त्रीको हिसाबले, र क्याबिनेटले पास गरेको छ छानबिन समिति बनाउने कुरो। त्यसो भए हुनाले हामी त्यसभन्दा पछाडिका कुरा जे भयो ठिक छ भनेर भने होइन, हामीले बेठिक भएको छ, तर बेठिक कहाँबाट भयो, कसरी भयो, किन भयो, शान्तिपूर्ण भनिएको आन्दोलन कसरी हिंसात्मक बन्न पुग्यो,
त्यो आन्दोलनको मकसद भनेको देउबा, ओली र प्रचण्डलाई राजनीतिबाट रिटायरमेन्ट लिनुहोस् भन्ने हो।
त्यो उहाँहरूले भाष्य बनाउन खोज्नु भएको छ। अनि बाहिर अरूले बनाएको भाष्यका आधारमा हाम्रो पार्टीभित्र निर्णय त हुँदैन नि त। हामीले अपनाएको विधि हो।
त्यो स्टेटमेन्ट गगनजीले बोल्या हो कि होइन त?
अब उहाँले त्यसो बोल्नुभयो, त्यसको अर्थ त्यो हो भने उहाँले अहिले मतलब चाहिँ पार्टीको एउटा पङ्क्तिलाई लिएर, उहाँले त 100मा 100 पङ्क्तिलाई त इन्भल्भ गराउनु भएको छैन महाधिवेशनमा। हामी त 100मा 100 पङ्क्ति असहमत पक्षलाई समेत साथ लिएर महाधिवेशन सम्पन्न गरे हौँ। सबै प्रतिनिधि सहमति र असहमतिमा आउने सबै प्रतिनिधिलाई सहभागी गराएर अनि मतदानको प्रक्रियाद्वारा निर्णयमा पुगेर गरेका छौँ त। अनि हाम्रोलाई चाहिँ अवैधानिक हुनुपर्ने, उहाँले मान्यता दिन नपर्ने, अनि उहाँले मतलब चाहिँ एउटा 50% को मतलाई लिएर गरेको महाधिवेशन चाहिँ महान हुने, त्यो चाहिँ राज्यले बोले हुने, सिङ्गो नेपालका 3 करोड जनता चाहिँ त्यसको प्रतिनिधित्व गरेको ठहर छ, यस्तो भाष्य कसरी खडा हुन सक्छ?
अनि यत्तिको चाहिँ गर्नु पर्थ्यो, यस्तो हो नि त, यो हो नि त, नेता विद्रोह गर्यो, जे समयको बेग हो त्यसलाई चिन्यो भन्ने भाष्य छ। सर मलाई एउटा कुरा त्यही
त्यो भाष्य चाहिँ तपाईँले जजसको बारेमा मतलब चाहिँ सूचना लिनुभयो, त्यसका आधारमा आयो।
होइन, ठिक छ, 23 र 24 अघिको र 24 पछि 25 पछिको अवस्था हेर्दा तपाईँलाई सिम्पली हेर्दा तपाईँलाई लागेको विषय, तथापि अब यो विषय त एउटा च्याप्टर क्लोज नै भइसक्यो, तर अहिले पनि जुन बहस या जे नेतृत्व उहाँहरूले गर्न खोज्दै हुनुहुन्छ, नेपाली जनता र त्यो समय जेनजी आन्दोलन पछिको समयको माग के थियो भने पुराना नेता अर्थात् जो अहिलेका स्थापित नेताहरू हुनुहुन्छ उहाँहरूले राजनीतिबाट सहज एक्जिट अर्थात् उहाँहरूले विश्राम लिइदिएको भए हुन्थ्यो लाग्छ लाग्दैन?
त्यो केही मान्छेलाई त्यस्तो लागेको छ, केही मान्छेलाई लाग्नु र हरेक चिज त विधिबाटै हुने हो नि त।
सहज हुन्थ्यो कि?
तपाईँले विधिभन्दा बाहिर गएर गर्ने कुरासित तपाईँ त्यो कतिन्जेल टिकाउनुहुन्छ? विधिबाट गर्दा हामीले त गऱ्यौँ त, हामीले एकचोटि ल हेरौँ त, ल यो कुरा उठेको छ, प्रश्न उठ्यो, नेताहरू पनि हट्नुपर्छ भन्ने कुरा उठ्यो, प्रमुख नेताहरूले छोड्नुपर्छ भन्ने कुरा उठ्यो। एकचोटि कार्यकर्तालाई हामी मतलब चाहिँ के हो त, मेरो पार्टीको बारेमा फैसला गर्ने त मेरो कार्यकर्ताले हो, मेरो पार्टीको कार्यकर्ताले हो, अर्को बाहिरका सडकका मान्छेले आएर गरिदिने त होइन होला लोकतान्त्रिक प्रणालीमा।
अनि जनभावनाको कुरा क्या,
होइन, जनभावनाकै कुरो पनि त त्यो 2263 जना जो प्रतिनिधि आए ती चाहिँ जनभावना नबुझ्ने मान्छे आए, अनि अरू कोही बाहिर भएका मान्छे चाहिँ जनभावना बुझ्ने कुरा हुन्छ
किन भनियो त उहाँहरूका विरुद्ध भएको आन्दोलन हो त्यसकारण उहाँहरूले छोड्नुपर्छ किन भनियो त?
होइन? त्यही त, त्यो त विरोधीले भन्ने भयो नि त। मेरो पार्टीले लिएका अडान, मेरो पार्टीले बोकेको मान्यता र त्यो मान्यतालाई दृढतापूर्वक बोकेर हिँड्ने मेरो पार्टीको अध्यक्ष र नेतृत्वको विरुद्धमा सबै त हाम्रो पक्षमा छैनन्। हामीले पाएको मत पनि 27-28% हो, बाँकी 71-72% त हाम्रा विरुद्धमा छ मत देशभित्रै पनि। अनि अब त्यो 72%ले के भन्यो भन्ने आधारमा हामी निर्णय गर्न सक्दैनौँ नि। हाम्रो आन्तरिक मामला त, हाम्रो आन्तरिक मामला निर्णय गर्नका लागि हामीले हामीभित्रैबाट गर्ने हो। बरु त्यसलाई स्वस्थ बनाउने, त्यसलाई प्रतिस्पर्धात्मक बनाउने, त्यहाँ त्यसलाई मतलब चाहिँ सहज हिसाबले चाहिँ टुङ्गोमा पुर्याउने काम चाहिँ अरू कुनै पार्टीभन्दा त एमाले सहज रूपमा गर्यो होला नि त।
व्यवहारबाटै पुष्टि भएको छ नि त त्यो त। त्यसो हुँदा त्यो बाटोलाई स्थापित गरेर जाने कि विद्रोही भावना चाहिँ जगाएर सधैँभरि मतलब चाहिँ सडकबाटै सबै चिज निर्धारण गर्नुपर्छ, विद्रोही बन्नुपर्छ, विद्रोही बनिराख भन्ने कुरा चाहिँ स्थापित गर्ने।
यो जुन मध्यावधि चुनाव या जे अहिले आन्दोलनपछि फागुन 21 मा चुनावमा जाने भनियो, जाँदै पनि छ देश, सम्भवतः लाग्छ सरकारको तयारी हेर्दा अब त्यसमा कैयौँ अपूर्णता पनि देखिन्छ, धेरै कुराहरू पुगेको पनि छैन, हेरौँ परिस्थितिले कहाँ पुर्याउँछ। तपाईँलाई विश्वास छ एजिटिभ भाद्र 22 अघिको नेतृत्वलाई फेरि जनताले विश्वास गर्छन् भन्ने हो?
म त के देखिरहेको छु भने आउने चुनाव चाहे त्यो फागुन 21 गते होस्, चाहे त्योभन्दा पछाडि होस्, वैशाख होस्, जहिले होस्, नेकपा एमाले फेरि यो देशको प्रमुख दलका रूपमा आउनेछ, कन्फर्म।
वैशाख जेठ जहिले होस्, कन्फर्म। के आधारमा के भनेर जनताले विश्वास गर्छन् लाग्छ तपाईँलाई?
पहिलो म तपाईँलाई के भन्छु भने नेपाली जनताले संविधान अझ तपाईँलाई 46 साल पछिकै स्थितिमा भन्नुहुन्छ भने पनि 46 सालमा आन्दोलन गरेर साथ दिए, तर स्थायित्व प्राप्त गर्न सकेनन्। स्थायित्व दिनका लागि त्यति बेला बहुमतको सरकार बन्दा बन्दै माओवादीले त्यो व्यवस्थाका विरुद्धमा हिंसात्मक गतिविधि अगाडि बढाइदियो। त्यसपछि अस्तित्वतर्फ मुलुक गयो, हिंसामा गयो र आजित भए जनता। त्यसपछि स्थायित्वको बारेमा फेरि आन्दोलन भयो, राजाले लिन खोजे सकेनन्, फेरि मात्र चाहिँ लोकतन्त्र पुनर्बहाली भयो र स्थायित्वको पक्षमा जनताले मत दिए। त्यो मत संविधान सभाको संविधान बनाउनका लागि पनि दिएका थिए, स्थायित्वको लागि पनि दिएका थिए। त्यसलाई मतलब चाहिँ सहज हिसाबले लिडरसिपले लान नसकेको सत्य हो, त्यो सत्य हो। त्यसपछि 71मा चुनाव के अरे संविधान बनाइसकेपछि अब स्थायित्व हुन्छ भन्ने अपेक्षा थियो। 74को निर्वाचन हामीले त्यो स्थायित्वकै नारा दिएर जितेका हौँ, त्यसमा कुनै दुविधा छैन। तर नेताहरूको हुनुपर्ने जति म्याच्युरिटी नदेखिँदाखेरि र देशप्रतिको गम्भीरता उहाँहरूमा देखिनु गम्भीरता देखिनुपर्ने हो, त्यो नदेखिएको कारणले गर्दाखेरि मुलुकले फेरि दुःख पायो। र अहिले के भनिँदैछ भने अब यो जुन निर्वाचन प्रणाली हामीले अपनायौँ, यो निर्वाचन प्रणालीभित्र केही न केही स्थायित्वको लागि खोट भए, किनभने नेताहरू मिलेर सरकार चलाऊ भन्ने, नेताहरू आफ्नो स्वार्थलाई भन्दा माथि राखेर मिल्न सक्ने ठाउँमा देखिएनन् भन्ने एउटा स्थिति उत्पन्न भएको छ, यो सत्य हो। अब यसलाई आउने मतलब चाहिँ हाम्रो भनाइ त त्यही हो, यो अहिले जति पनि खलबलिएको अवस्था छ, संविधानका धाराहरू मिचिएका छन्, असंवैधानिक क्रियाकलापहरू, लोकतन्त्रमाथि धावा बोलिएको छ, प्रतिगमनतर्फ मुलुक उन्मुख गराइएको छ, यी सबैको करेक्सन भनेको संसदको पुनर्स्थापना हो। त्यो चाहिँ सबैभन्दा जोखिम कम बाटो हो, सुरक्षित बाटो हो। संविधान जोगाउँ, व्यवस्था जोगाउँ र ठिक छ, 23 गते बिहान उठेको आवाजलाई पनि सम्बोधन हुने गरी, त्यो नवयुवाहरूको आवाजलाई समेत सम्बोधन हुने गरी हामीले एउटा सर्वपक्षीय सरकार बनाउँ। सर्वपक्षीय सरकार जहाँ चाहिँ उनीहरूको पनि प्रतिनिधित्व होस्।
त्यो च्याप्टर क्लोज भएन र भने आज अब त देश त चुनाव,
म त भइसक्यो अझै देख्दिनँ। अब खैर अब मैले चाहिँ के छ भने यो मेरो पार्टीको नीतिगत कुरा हो।
ए तपाईँलाई आज पनि लाग्छ संसद पुनर्स्थापना गर्दा ट्र्याकमा आउँछ भन्ने हो?
एकदमै एकदमै सबैभन्दा
चुनावबाट चाहिँ देश ट्र्याकमा आउँछ कि संसदलाई पुनर्स्थापना गरेर
संसद पुनर्स्थापना गरेर चुनावमा जाँदा चाहिँ सबभन्दा सुरक्षित बाटो हो। हामी लोकतन्त्रवादीहरूले ध्यान दिनुपर्ने विषय यो हो। तपाईँलाई हामीले के बुझ्नुपर्छ भने चुनाव हुनका लागि जति वातावरण हुनुपर्थ्यो त्यो बनिसकेको छैन।
के के हुनुपर्छ?
चुनावका लागि सबैभन्दा पहिला तपाईँको चाहिँ देशभित्रको एउटा चुनावी सहज अवस्था, जहाँ चाहिँ तपाईँले नागरिकले आफ्नो सुरक्षित वातावरणमा विवेक प्रयोग गर्न पाउँछु भन्ने ढुक्कका साथ पाउँछु भन्ने कुराको वातावरण कसले निर्माण गर्ने हो लोकतन्त्रमा भन्दा राज्यले, सरकारले।
केबाट थ्रेट छ आज? ढुक्क भने कस्तो?
दुई तिनवटा थ्रेट अहिले हामीले देखिरहेका छौँ। एउटा, जुन 24 गते लुटिएका हतियारहरू बाहिरै छन्, भागेका कैदीहरू बाहिरै छन्, अपराधीहरू 20 वर्ष जेलका लागि बसेकाहरू।
तीबाट के थ्रेट छ र के हुन सक्छ सम्भावित गरे?
हतियार लुटिएपछि के हुन्छ भन्दाखेरि ती हतियारहरू त अपराधीका हातमा पुगेका छन्, गलत काम गर्नेका हातमा पुगेका छन्। हतियारले के गर्दो रहेछ भन्ने त तपाईँ देखिरहनु भएको छ नि, अमेरिकामा हतियार लाइसेन्स राखेर हतियार राख्न पाइन्छ, त्यो हतियार बोकेर के के वितन्नता मचाएका छन् ठाउँ ठाउँमा भन्ने कुरा हामीले देखिरहेका छौँ। युरोपतिर पनि देखिरहेका छौँ, अस्ति अस्ट्रेलियाको बोन्डाई बिचमै देख्यौँ। त्यसो भएको हुनाले हतियार त्यस्ताको हातमा परिसकेपछि, त्यो हतियार चलाउने लाइसेन्स पाएकोले भन्दा पृथकको हातमा परिसकेपछि त्यसले जे पनि गर्न सक्छ। दोस्रो, अपराधीहरू 4-5 हजार अझै बाहिर छन्, तिनीहरू चाहिँ विभिन्न अपराधको मुद्दामा गएका छन्, तिनीहरू अहिले रिपिट गर्न थालेका छन् आफ्नो अपराध, घरमा गएर परिवारलाई अन्त काहीँ नपाएपछि परिवारमाथि अपराध गरिरहेका छन्। त्यस्ता घटनाहरू भोलि निर्वाचनको कार्यक्रमहरू हुँदै गर्दा एक्ज्याक्टली त्यो चाहिँ निर्वाचनका कार्यक्रमहरू भइरहँदा, पार्टीहरू प्रतिस्पर्धामा गइरहँदा त्यसलाई कसले गर्ने नियन्त्रण।
त्यो बदला लिन सक्छ भन्ने शङ्का। सेना परिचालन गरिरहेको छ नि सरकारले,
दोस्रो, अर्को सेनाको भने त के हुन्छ भने तपाईँ हामीले देखेका छौँ, सेनाले फ्रन्ट लाइनमा आएर यस्ता मतलब चाहिँ नागरिकका सुरक्षाको काम गर्ने होइन, उसले त ब्याकमा बसेर वातावरण त्यस्तो हुन नदिनका लागि ऊ बस्ने हो। फ्रन्ट लाइनमा तपाईँलाई भोलि त्यहाँ दोहोरो झडप भयो, झडप छुट्याउन सेना आउँदैन।
यो हालसालै तपाईँको अध्यक्ष र सामान्य प्रधानमन्त्रीको बिचमा चाहिँ 1 to 1 वार्ता भयो करिब 2-2.5 घन्टा, त्यसमा के विषय भयो?
3 घन्टै भयो, 3 घन्टै भयो।
3 घन्टा के भयो?
होइन, त्यो समसामयिक होइन, प्रधानमन्त्रीज्यूको अब उहाँले हामीलाई भनेअनुसार प्रधानमन्त्रीज्यूको भनाइ निर्वाचनमा जाउँ भन्ने रह्यो।
चुनावमा जाउँ, सबै कुरा गरौँ हो
अध्यक्षज्यूले वातावरण बनाउनुहोस्, अहिले मैले भनेकै कुरा भन्नुभयो उहाँले, वातावरण बनाउनुहोस्,
भने वातावरणका लागि पहिलो पोइन्ट भनेको शान्ति सुरक्षा हुनु पर्यो, सहज रूपमा प्रचार प्रसार गर्न पाउनु पर्यो,
शान्ति सुरक्षै हो एकदमै गर्न पाउने, त्यसपछि मतदानमा सहज हिसाबले जान पाउने एउटा हुनु पर्यो।
जान पाउने हुनु।
अर्को तपाईँले अहिले यसको थ्रेट के हो भनेर भन्नुभएको थियो नि, अर्को एउटा विषय गम्भीर छ।
हो
प्रहरीहरूका मतलब चाहिँ ड्रेसहरू लुटिएका छन्, उनीहरूका गाडीहरू जलाइएका छन्, उनीहरूले प्रयोग गर्ने सञ्चार सेटहरू कि लुटिएका छन् कि ती कामविहीन बनाइएका छन्, तिनीहरूको पूर्ण रूपले पुनर्बहाली भइसकेको अवस्था छैन। मैले अहिले सुन्दैछु विभिन्न प्रदेश स्तरीय सुरक्षा बैठकहरू भइरहेको छ, गृहमन्त्री आफै गएर, गृह सचिव गएर ती बैठकहरूमा प्रहरीहरूले खुलस्त रूपमा आफ्ना समस्याहरू राखेका छन्।
हो।
भले त्यो कुरा धेरै बाहिर आएको छैन, किन्तु गोप्य बैठक हो र आउने कुरो पनि हुँदैन, राज्यको सेन्सिटिभ एरिया हो। तर त्यहाँ उठेका विषयहरू के छन् त भन्दा मैले अघि भनेको हाम्रा हतियारहरू लुटिएका छन्, हाम्रा गोलीगट्ठा अहिले लाखौँ अहिले पनि बाहिर छ, त्यसपछि हाम्रा ड्रेसहरू लुटिएका छन्, हामीसित भेहिकलहरू भनौँ न गाडीहरू छैन, हामी बस्ने समेत व्यवस्थित बसोबास
ए भने प्रधानमन्त्री गृहमन्त्रीले चुनावमा जान भन्दै हुनुहुन्छ, तर राज्यका सुरक्षा निकायहरू चुनाव गराउन सक्ने अवस्था छैन।
एक्ज्याक्टली सक्ने छैन। उनीहरूको मनोबल, अनि तपाईँहरू यस्तो बेलामा हाम्रो मनोबल कसरी बढ भनेर भन्न सक्नुहुन्छ भने त प्रहरी स्वयंले उठाइरहेका छन् यो विषय।
मनोबल
त यस्ता आन्तरिक रूपमा प्रहरीले त तपाईँ हामी जस्तो यो अहिले टेलिभिजनमा आएर बोल्न त पाउँदैन यस्ता विषय, उसले बाहिर कुनै सभा सम्मेलन गर्न नि पाउँदैन, अन्तर्वार्ता दिन नि पाउँदैन।
भन्ने होइन।
त्यसमा उनीहरूले आफूले उठाउन पाउने ठाउँमा उनीहरूले यो विषय उठाइरहेको कुरा मैले सुन्नमा आएको छ। यस्ता मनोबल बोकेर तपाईँले अनि भोलि निर्वाचनका लागि कसरी ढुक्कका साथ जान सक्छौ भनेर भन्न सक्नुहुन्छ? अहिले एउटा सामान्य ट्राफिकको उल्लङ्घन हुँदा
तर बाहिर भाष्य के बनाइयो? कङ्ग्रेस एमाले चाहिँ डरले अब गठबन्धन गर्न थाले, यिनलाई डर छ रे चुनावमा चाहिँ जनताले दण्डित गर्छन् भन्ने भाष्य के हो? यो डराएको हो तपाईँहरू चुनावबाट?
अब त्यो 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 हाम्रा विरोधीहरूले चलाएको मतलब चाहिँ गरेको प्रचार हो। सहकार्य एमाले र कङ्ग्रेसका विषयमा हुन्छ। तपाईँलाई म एउटा कुरा के भन्छु भने होइन, चुनावको त अहिले टुङ्गो भएको छैन, राष्ट्रिय सभाको चाहिँ हामीले गऱ्यौँ, त्यसपछि अब प्रतिनिधि सभाको बारेमा अहिले टुङ्गिएको विषय छैन।
आगामी चुनावमा त्यो त भइ नै सक्यो।
तर सहकार्य हामीले किन गर्छौँ भन्दाखेरि यो संविधान, यो व्यवस्थाकै कुरा गर्नु, चाहे 46 साल भन्नुहोस्, चाहे 62 63 भन्नुहोस्, हिंसालाई अन्त्य गरेर मतलब चाहिँ शान्ति प्रक्रियामा जाने कुरा, चाहे 72को निर्वाचनको, यी नेपालको इतिहासमा अहिले विगत 3 दशकका निर्णायक मोडहरू हुन्। यी निर्णायक मोडमा जहाँ जहाँ एमाले र कङ्ग्रेस उभिए त्यति बेला यसले फड्को मारेको छ। संविधान बनेन नि त कङ्ग्रेस र एमाले हार्दाखेरि त 64को चुनावमा, 70मा जितेपछि बन्यो।
70मा तपाईँहरूले जित्नुभयो बन्यो।
तपाईँ चाहिँ 62 63मा कङ्ग्रेस र एमाले एक ठाउँमा उभिएर माओवादीलाई अनि वार्ता संवादमा ल्याएर त्यसपछि निर्णायक मतलब चाहिँ फड्को मारियो गणतन्त्रात्मक व्यवस्थामा। त्यसै गरी अहिले मतलब चाहिँ यो संविधानमाथि नै प्रहार र यो व्यवस्थामाथि नै प्रहार भएको बेलामा यी दुईटा दलहरूले सहकार्य गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो मान्यतालाई कङ्ग्रेसभित्रको एउटा तब्का, अब हिजोको संस्थापन तब्का चाहिँ अथवा अहिले पनि संस्थापनै भनौँ, किनभने उहाँहरूले भ्रिकुटीमा गरेको अब त्यो के कस्तो मान्यता पाउँछ टुङ्गिसकेको अवस्था छैन, त्यसले नमाने पनि आम रूपमा कङ्ग्रेसको चाहिँ यो धारणा हो। त्यस कारणले हामी राष्ट्रिय सभा अरू विषयमा सहकार्य गरिरहेका छौँ। अब यो सहकार्य चाहिँ हामी निरन्तर होस् भन्ने चाहन्छौँ। अब यसलाई चुनावी गठबन्धनमा ट्रान्सलेट गर्ने कि नगर्ने चुनाव अगाडिकोमा भन्ने टुङ्गिएको विषय होइन, एक थरीको मत छ।
तर बाहिर हेर्दाखेरि के देखिन्छ भने देउबा र ओलीको बिचमा भित्री सहमति यही छ, यसैका लागि हुँदैछ। त्यस कारण चाहिँ उहाँहरूले महाधिवेशन पनि वैशाखको भन्नुभयो, एउटा जुन संस्थापन लाइनले त्यसको विद्रोहको रूपमा अहिले आएको छ। बाहिर एउटा चर्चा छ, यो जुन अहिले देखिएको छ पोलराइज हुने ध्रुवीकरण, बालेन रवि र कुलमानको बिचमा एउटा एलायन्स भयो, एग्रिमेन्ट भयो, एकता पनि भयो, तर त्यहाँ कुलमानजी टिक्नु भएन, उहाँ ब्रेक हुनुभयो। त्यसमा विभिन्न कारण उहाँहरूले देखाइरहनु भएको छ, उहाँहरूको विषय भयो। त्यो एउटा भयङ्कर चर्चा भएको थियो क्या बाहिर, ओहो अब त दुई तिहाई आउँछ भन्ने, त्यो त एउटा पानी फेरिसक्यो, त्यहाँ गइसक्यो। चर्चा अहिले के हुँदैछ भने कङ्ग्रेसको विद्रोही समूह पनि त्यहाँ जान सक्छ है। गगन, बालेन र चाहिँ रविको बिचमा चाहिँ एलायन्स भयो भने तपाईँहरूसँग विकल्प के हुन्छ त्यो बेला?
हामीसित विकल्प त हामी जनताको बिचमा जाने हौँ। लोकतान्त्रिक व्यवस्थामा के हुन्छ भन्नु होला भने कतिपय निर्वाचन हार्न पनि सकिन्छ।
त्यो मैले भनेको सम्भावना कति देख्नुहुन्छ तपाईँ?
म चाहिँ त्यो सम्भावना म कम देख्छु, किनभने उनीहरू होइन त्यस्ता अपर्च्युनिस्टिक एलायन्स बन्छ म त
नै भने उहाँहरूको त्यो एलायन्स तपाईँले अघि भन्नुभयो नि त, त्यो जेन्जीमा चाहिँ कहीँ कतै त्यो भोइस अहिले जे मिल्दैछ।
त्यो अपर्च्युनिस्टिक एलायन्स बेला बेला देखिएको हो। चुनावमा त म त त्यसको भुक्तभोगी नै हुँ नि। 74 सालमा पनि विवेकशील साझाको तराजु चिन्हसित अपर्च्युनिस्टिक एलायन्स रविन्द्र मिश्र र गगन थापाले गरेर मैले हारे हो।
नत्र म चुनाव हारिदिन्थेँ। 79मा पनि रवि लामिछाने र गगन थापाको त्यो त आइसक्यो त, मतलब चाहिँ मुकुल ढकालले प्रतिवेदनबाटै बाहिर ल्याइदिए त, 2 सिट हामीलाई फाइदा भयो होला, तर त्यसले अन्तत त्यही भएर एलायन्स गऱ्यौँ, 4 करोड रुपियाँ उम्मेदवारलाई दिएको र उसलाई ड्रप गर्न लागेको स्वतन्त्रको उम्मेदवारलाई, अनि 9,000 9,500 भोट समानुपातिमा आयो स्वतन्त्रको घन्टी चिन्हको 4 नम्बर क्षेत्रमा, तर उम्मेदवार उहाँहरूले मतलब चाहिँ किनिदिनु भयो।
त्यही भएर एलायन्स गऱ्यौँ भनेर भन्नुभयो।
त्यसो हुँदा यस्ता अपर्च्युनिस्टिक मतलब चाहिँ एलायन्स गर्ने मामलामा उहाँहरू माहिरै हो। त्यसो हुनाले यो पृष्ठभूमिबाट हेर्नुहुन्छ भने त्यो सम्भावना नकार्न सकिँदैन। तर अर्को कोणबाट तपाईँ हेर्नुहुन्छ भने नेपाली कङ्ग्रेस जस्तो एउटा देशको प्रमुख पार्टी, जो यो आन्दोलनको एउटा इतिहास बोकेको पार्टीलाई अन्ततोगत्वा लगेर मतलब चाहिँ यो खालको ठाउँमा जहाँ नीतिगत कुराको कुनै राष्ट्रिय नीति के हो भन्ने कुरा छैन, भोलि जितेपछि देश कसरी अगाडि बढाउँछु भन्ने कुरा छैन, विदेश नीति कसरी बढाउँछु भन्ने छैन, कुन दर्शनमा मतलब चाहिँ जान्छु भन्ने कुरा छैन, त्यस्तो ठाउँमा लगेर मतलब चाहिँ टुङ्ग्याउने भन्ने कुरा चाहिँ म कम सम्भावना देख्छु। कङ्ग्रेसको मतलब चाहिँ उहाँहरूले चाहनु नै भयो भने पनि त्यो चाहिँ ठुलो पङ्क्तिले त्यसमा सहमति हुने चाहिँ
यो अहिले जो उहाँहरूको लडाइँ देखिएको छ या घर झगडा देखिएको छ, यो विवाद कहाँ पुगेर टुङ्गिन्छ लाग्छ तपाईँलाई?
त्यसका दुईटा सम्भावना देख्छु म।
तपाईँको राजनीतिक एनालाइसिस।
एउटा अब जबरजस्त रूपमा हलले नयाँ नेता छान्यौँ भनेर बहुमत देखाएर नयाँ नेता छानेर जाने र कङ्ग्रेस विभाजनको तहसम्म लिएर जाने। अर्को चाहिँ अहिले यसलाई अब नीतिगत रूपमा महाधिवेशन हामीले सम्पन्न गऱ्यौँ, म्यासेज हामीले जबरजस्त दिएका छौँ, हामीसित बहुमत छ भन्ने कुराहरू दिएर रेगुलर महाधिवेशन जुन तोकेको छ नेतृत्व चयन चाहिँ वैशाखमा गर्ने भनेर उहाँहरूले बिचको सङ्कल्प प्रस्ताव पारित गरेर बिचको बाटोबाट त्यसलाई टुङ्ग्याउन सक्नुहुन्छ।
सङ्कल्प गर्न सक्नुहुन्छ।
अब कुन प्रयोग गर्नुहुन्छ त्यो भरे भोलिसम्ममा थाहा भइहाल्छ।
यो नयाँहरूको एलायन्स र नयाँ प्रधानमन्त्री क्यान्डिडेट बनाएर बालेन शाह देशको प्रधानमन्त्री हुँदा देश बन्छ सर? के लाग्छ तपाईँलाई? उहाँहरूलाई जनताले जुन अहिले हुइम एउटा चलाइँदैछ या हुइम छ, यहाँ धेरै राजसभाका नेताहरू आएर भन्नुहुन्छ दाइ अभिवादन भन्ने हो, भोट त फेरि घन्टीमै हो भन्नुहुन्छ उहाँहरू, के त्यस्तो लहर छ गाउँघरतिर?
हामीले त अब त्यस्तो तहको त देखाएको छैनौँ, तर बजार र सामाजिक सञ्जालहरूमा त्यो कुरा अलिक बढी देखिन्छ, मिडियामा अलिक बढी देखिन्छ र सामाजिक सञ्जालमा बढी देखिन्छ। अब जहाँसम्म तपाईँलाई म चाहिँ बालेनजी प्रधानमन्त्री हुँदा के गर्नुहुन्छ भन्ने कुरा त मेयर भएर के गर्नुभएको छ, मलाई 1 2 3 4 5वटा मात्रै उहाँले, काठमाडौँवासी पनि हुँ, उहाँले गरेका कामहरू चाहिँ 1 2 3 4 5वटा मलाई बताइदिनु भयो भने यी चाहिँ उहाँले नआएर भएछ भन्ने मैले ठान्थेँ।
तपाईँ त काठमाडौँवासी पनि हो।
नत्र भने हिजो विद्यासुन्दरले गरेका कामहरू, चाहे त्यो सडक बत्तीको कुरा गर्नुहोस्, 70 करोडको एग्रिमेन्ट विद्यासुन्दरकै पालामा गरे हो। अब निर्माणको कुरा त म कहीँ पनि केही पनि देख्दिनँ। तपाईँले चाहे तपाईँको चाहिँ अब धरहरा, रानी पोखरी, मतलब चाहिँ दरबार स्कुलको कुरा मात्रै किन, कमल पोखरी नै कोही कुरा गर्नुहोस् या अरू मतलब चाहिँ पुरातात्विक संरचनाहरूको पुनर्बहाली, पुनर्स्थापना मतलब पुनर्निर्माणको कुरा गर्नुहोस्, ती यावत कुराहरू विद्यासुन्दरको पालामा बजेर चुचाएर भएका हुन्। त्यसको त तथ्यमा जाउँ न, कहिले एग्रिमेन्ट भयो, कन्सेप्ट कहिले कसरी आयो, प्रस्ताव कसरी आयो, एग्रिमेन्ट कसरी भयो,
त बालेन प्रधानमन्त्री, बालेन प्रधानमन्त्री भनेर एग्रिमेन्ट नै भइसक्यो, बनाउने भनेर त रविजीले त पुरै सेक्रिफाई गर्नुभयो भन्ने छ,
होइन। यो कहिलेकाहीँ के हुन्छ भने कहिलेकाहीँ पपुलिजम चाहिँ यस्तो चिज हो, त्यो चाहिँ तत्कालिक इस्युहरूमा त्यसले चाहिँ लिन्छ क्या। जस्तै तपाईँलाई क्यास गर्छ, जस्तै उदाहरणको लागि अहिले रसिया के अरे युक्रेनको कुरा गर्नु न, युक्रेन चाहिँ 1991मा सोभियत सङ्घबाट टुक्रियो, तत्कालीन सोभियत सङ्घबाट।
क्यास गर्छ।
त्यसपछि उसले युक्रेनको त्यतिखेर टुक्रिएको इन्डिपेन्डेन्ट भइसकेको सरकारले आफ्नो सेन्सिटिभिटी कायम गर्दै गर्दै उसले एउटा सन्तुलित सम्बन्ध राख्दै यो वेस्टर्नसित पनि र यतापट्टि पनि सन्तुलित सम्बन्ध राख्दाखेरि उसको मुलुक पनि जोगिएको थियो, जनताले सुविधा पनि पाएका थिए, उसको अन्तर्राष्ट्रिय छवि पनि बढेर गएको थियो। अब हरेक हिसाबले मतलब चाहिँ युक्रेन एउटा सम्पन्न मुलुकका रूपमा अगाडि बढिरहेको थियो। तर जब तपाईँले यो पपुलिस्ट टाइपको पोलिटिक्स र त्यतिखेरको निर्वाचित राष्ट्रपतिलाई अपदस्थ गरियो, यसै गरी सडकबाट गरे हो, यो रोड म्याप उस्तै उस्तै छ, अनि अपदस्थ गराइयो, अपदस्थ गराएर निर्वाचनका माध्यमबाट एकजना कमेडियन टेलिभिजनमा मतलब चाहिँ कमेडी गर्नेलाई लिएर आइयो। त्यसपछि के भयो, आज युक्रेनले भोगिरहेको छ, अब 300 वर्ष पछाडि पऱ्यो भनेर उनीहरू आफैले भनिरहेका छन्, लाखौँको सङ्ख्यामा जेलमा छ।
त्यही घटना हो त यहाँ पनि त्यस्तै हो।
त्यही बाटोतर्फ, किनभने तपाईँलाई जे मतलब चाहिँ नाटो पक्षधर र अथवा नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छौँ हामी, उत्तर एटलान्टिक ट्रिटी अर्गनाइजेसन, त्यसको र रसियाको बिचमा एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ गोर्बाचोभकै पालामा 1987-88मै एउटा ट्यासिट अन्डरस्ट्यान्डिङ के रहेछ भन्दाखेरि नाटोले चाहिँ पूर्वतर्फ आफूलाई विस्तार नगर्ने, भोलि सोभियत सङ्घले चाहिँ तिमीहरूसित सहकार्य गर्ने आधार केलाई बनाउने त भन्दा तिमीहरूले पूर्वतर्फ आउने नआउने, रोनाल्ड रेगन र गोर्बाचोभ तत्कालीन गोर्बाचोभको बिचमा भएको सहमति भनेर भनिन्छ, अहिले बाहिर आइरहेछ। त्यसपछि त्यसलाई मेन्टेन गर्दै आउन्जेली केही पनि भएन।
शक्ति सन्तुलन कायमै भयो, विश्वले शान्ति नै पाइरह्यो। युरोपले भन्नु न, अब विश्व त अरू भागमा त द्वन्द्व थियो होला, युरोपले शान्ति नै पाइरह्यो। जब त्यसमा खलबल गराउने खालको तत्त्वहरू हाबी भए र नेतृत्वमा आए, त्यसपछि युद्ध भयो र मतलब चाहिँ मुलुक तहस नहस भयो। तपाईँले आज हाम्रो मुलुक जतिसुकै नेताहरूलाई गाली गर्नुहोस्, यो मुलुकलाई शान्त र छिमेकी मुलुकहरूसित मतलब चाहिँ बेला बेलामा इस्युहरूमा तलमाथि भए पनि आधारभूत रूपमा यिनीहरूले मेरो बिगार गर्दैनन् भन्ने विश्वास दिलाएर त हामी टिकिरहेका छौँ। त्यो विश्वास दिलाउन नसक्ने र मतलब चाहिँ बेलुका नसाको सुरमा जे पनि भनिदिने, भोलिपल्ट नसाको सुरमा अर्को काम गर्ने खालको नेतृत्व तपाईँले ल्याएर स्थापित गरेपछि त्यो विश्वास
तर अहिले बालेन शाह त अब झापा 5बाट तपाईँको अध्यक्षलाई हराउन जाने रे, उहाँले भनिसक्नु, हिजो स्ट्याटस लेख्नुभयो हामी आउँदैछौँ, हामी आउँदैछौँ। अब कहाँबाट आउनुहुन्छ लाग्छ तपाईँलाई? बालेन शाहले के ओलीजीलाई हराएर ठाउँको ठाउँ रोक्ने भन्दै हुनुहुन्छ उहाँहरूले?
ठिक छ नि, भन्न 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 पाइन्छ,
एउटा भाष्य क्या अहिले बाहिर उहाँका निकटस्थहरूले के भनिरहनु भएको छ भने उहाँका निकटस्थ व्यक्तिहरूले झापा 5बाट यसपटक ओलीलाई बालेन शाहले हराउने। के होला बालेन शाह झापा गयो,
निर्वाचन अगाडि सबैले भन्न पाइन्छ, सबैले गर्न पाइन्छ, परिणाम जनताले दिएपछि हुन्छ। नेपालको इतिहासमा सबभन्दा धेरै फराकिलो मतले 79मा जित्नुभएको हो। त्यति बेला त अझ गठबन्धन भएको थियो, काङ्ग्रेस, माओवादी, समाजवादी 5-6 दल मिलेर पनि उहाँलाई हराउन लाग्दा सबभन्दा फराकिलो मतले जित्नु भएको हो।
5 दलीय थियो,
अहिले मलाई लाग्छ बालेनजीले त्योभन्दा करारी हार खाएर फर्किनुपर्ने स्थिति हुन्छ।
झापा गयो भने काठमाडौँबाट चुनाव जित्नुहुन्छ हुँदैन उहाँले? उहाँसँग तिनवटा अप्सन छ, झापा 5, महोत्तरी र काठमाडौँ।
काठमाडौँमा त उहाँले के गर्नुभएको छ र उहाँ चुनावका लागि दावेदार भन्ने, महानगरभित्र के गर्नुभएको छ भन्ने प्रश्न छ। 28% उहाँले चाहिँ पुँजीगत खर्चभन्दा बढी खर्च गर्न सक्नुभएको छैन, पैसा लगेर ब्याङ्कमा थुप्रिरहेको छ। तल मतलब चाहिँ काम चाहिँ जनताको जनसरकारसित जोडिएका विषयहरू काम हुन सकेका छैनन्। अनि उहाँ बैठक समेत गर्नुहुन्न, भेटघाट समेत गर्नुहुन्न, नगर प्रमुख भन्नुहुन्छ यो मका मेरो कोठा तिमीहरू छिर्ने होइन भन्नुहुन्छ, मैले प्रयोग गर्ने लिफ्ट प्रयोग गर्ने होइन भन्नुहुन्छ, म हिँड्ने बाटोमा तिमीहरू हिँड्न पाउँदैनौ भन्नुहुन्छ, मेरो गाडी रोक्न पाउँदैनौ भनेर भन्नुहुन्छ, मेयर मात्रै हुँदा त। अनि सिंहदरबार जलाइदिन्छु भन्नुहुन्छ, जलाउनुहुन्छ होइन, सभा भवन जलाउनुहुन्छ। अनि यस्तो मान्छेलाई काठमाडौँले फेरि मतलब चाहिँ अब के गर्नलाई उहाँलाई जिताएर पठाउने?
प्रधानमन्त्री रे,
त्यही त प्रधानमन्त्री के गर्नलाई बनाउने उहाँलाई, त्यही गर्ने त होला लाया बानी। अनि त्यही नसामा रमेर त्यही गर्ने, उहाँले गरेका कुराहरू हाई हाई भनेर मतलब चाहिँ के बनाउन खोजेका छौँ हामीले यो मुलुकमा? के मतलब चाहिँ भाष्य निर्माण गर्ने अथवा आउने पुस्तालाई के छोडेर जान खोजेका छौँ हामीले? दुर्भाग्य के हो भने मेरो बाबुलाई, तपाईँको नानीलाई तपाईँले रोल मोडेल चाहिँ बालन शाह जस्तो होस् भनेर भन्ने स्थिति हो अहिले। रवि के अरे लामिछाने जस्तो होस् भन्ने रोल मोडेल हो, त्यो भन्न सक्नुहुन्छ आफ्ना बच्चा बच्चीलाई बसेर? क्या बात यिनीहरूले गरे जस्तो हेर त, बाफरे बेलुका बसेर यस्तो गर्छन्, यस्तो स्ट्याटस लेख्छन्, सिंहदरबार जलाउँछु भन्छन्, श्रीमतीको गाडी रोक्दाखेरि मतलब चाहिँ जलाउँछु भनेर भन्छन्, यही काम गर्नुपर्छ है भोलि पनि तिमीहरूले भनेर सिकाउन सक्नुहुन्छ? जब तपाईँ त्यो कुरा आफ्ना बच्चा बच्चीलाई सक्नुहुन्न भने अनि उनीहरूले गरेको कुरा हा भनेर हिँड्न चाहिँ मिल्छ?
तर रोल मोडलमा आएर हिँडेका छन्।
होइन? त्यही त रोल मोडेलमा ल्याउने कुराको जे भइरहेको छ त्यो त खण्डन त हुनु पर्यो नि त। तपाईँ हामीले असल नागरिक भनेको, सभ्य समाज भनेको, राम्रो हुनुपर्छ नानी बाबु तिमीहरू भनेको हो, त्यसका लागि उनीहरूले गरिरहेका यी सबै हरकतहरू ठिक हुन् भनेर जानु पर्यो कि त? अनि आफ्नो परिवारको मान्छेलाई चाहिँ त्यो हुनु हुँदैन भन्ने म दाबीका साथ भन्छु। म जुन बाटोमा हिँडेको छु, मेरो बाबुलाई म हिँडेको बाटो सही छ बाबु, यो बाटो समाप्त, म यो भन्ने ठाउँमा छु अहिले पनि। मैले कुनै गल्ती गरेको छैन र मैले राति सपनाबाट बिउजिँदा निन्द्रा लाग्नु नपर्ने, मैले ओहो यो चाहिँ गल्ती गरेँ भनेर मैले पश्चाताप गर्ने एउटा काम नै गरेको छैन भनेर म दाबीका साथ भन्न सक्छु। अहिले पनि भन्छु, भोलि पनि भन्ने बाटोमा हिँडेको छु म। मैले बोकेको विचार, मेरो पार्टी पनि त्यो हो।
Thank you, thank you sir, समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, आजको संवाद चक्रव्यूहमा मसँग नेकपा एमालेका सचिव डाक्टर राजन राई संवादमा हुनुहुन्थ्यो। म पनि बिदा हुन्छु, नमस्कार।